नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना।
धन्यवाद।
आज हामी सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको फागुन 28 यताका घटनाक्रमहरू र विप्लवलाई प्रतिबन्ध लगाइसके पछाडि भड्किएका हिंसाका घटना र हिंसाको घटनापछि आलोचनाको केन्द्रमा पुगेको सरकार अनि सरकारले थालेको औपचारिक अनौपचारिक वार्ता प्रक्रिया र समग्रमा नेपालको कम्युनिस्ट आन्दोलन कुन धारबाट कसरी अगाडि बढिराखेको छ भन्ने प्रश्नमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता तथा हस्तबहादुर केसी।
हजुर, धन्यवाद।
संवादको सुरुवात चाहिँ विप्लवबाटै गरौँ।
हजुर
तपाईँहरूसँग प्रचण्ड ड्यास माओवादीबाट एक खालको मतभेद, सैद्धान्तिक मतभेद अथवा नेतृत्वसँग जोडिएको एउटा मनमुटावका कारण तपाईँ विभाजित हुनुभयो।
हजुर
त्यो पृष्ठभूमिमा केही समय तपाईँहरूसँगै जोडिनुभएका व्यक्ति विप्लव वैचारिक रूपमा उहाँमा विचलन आयो।
हजुर
कम्युनिस्ट धारमा यो उग्र वामपन्थी विचारबाट उहाँ अगाडि बढ्नुभयो। उहाँले केही पनि गर्न सक्नुहुन्न भन्ने खालको विश्लेषण र प्रारम्भिक प्रतिक्रिया तपाईँहरूको पार्टी नेतृत्वबाट पनि आएको। तिनै विप्लव आज सरकारलाई वार्ताका लागि बाध्य भनेर सरकार वार्तामा गइरहेको छ, औपचारिक अनौपचारिक वार्ता सुरु भइरहेको छ, घटनाक्रम कता गइरहेको छ?
हजुर हजुर। अहिले जहाँसम्म हामीले बुझ्दाखेरि जसरी विप्लव नेतृत्वको नेकपासँग वर्तमान सरकारले वार्ताको चाहिँ जो वार्ता मिलाउने कुरा गरेको त्यो सकारात्मक पक्ष हो। अब त्यो वार्ताको परिणाम के हुन्छ त्यो दुवै पक्षमा भर पर्ने कुरा हो। वार्ताका प्रस्ताव के हुन्छन् नेकपाबाट, सत्ता पक्षले चाहिँ कुन खालको नियतले वार्ता बनाउँदैछ, यी बारेमा हामीले अब त्यो प्रक्रियालाई हेर्न पर्छ। जहाँसम्म अब विप्लवजी स्थापित हुनुभयो अथवा जो पार्टी स्थापित भयो, हिजो सानो थियो अहिले ठुलो भयो, हिजो अलग हुँदाखेरि यस माओवादीको हाम्रो पार्टीको उसमा हुनुहुन्थ्यो अहिले भन्ने कुराहरू छ। अब विगतका कुराहरू पार्टी विभाजन सानठुला हुन्छन्। जहाँसम्म क्रियाकलापको हिसाबले र दृष्टिकोण हिसाबले हेर्दाखेरि हाम्रो सहमति छैन। विप्लव नेतृत्वको नेकपाले लिएका चाहिँ वर्तमान कार्यदिशा पनि हाम्रो पार्टीले अलि प्रष्ट छैन, प्रष्ट पार्नुपर्छ, वास्तवमा माओवाद हुनुपर्छ, क्रियाकलाप त्यसमा जोडिनुपर्छ, अलि भएन भन्ने खालको विश्लेषण हाम्रो पार्टीले गरेको छ। अहिले प्रतिबन्ध लगाइसकेपछि र त्यो विगत र अहिलेसम्म हेर्दाखेरि जे होस् उहाँहरूको गतिविधिहरू सकारात्मक ढङ्गले मान्छेले बुझ्न थालेका छन् र एउटा शक्तिको रूपमा आयो भनेर बुझ्न थालेका छन्। अब यसलाई उहाँहरूले कसरी लैजानुहुन्छ, यो राम्रै ढङ्गले गयो भने नेपाली क्रान्तिको निम्ति विरोधीले छानबिन गरेको कुराहरूको बारेमा हामीले सकारात्मक लिएका छौँ। जहाँसम्म लक्ष्य उद्देश्य प्राप्ति गर्नुको निम्ति मार्क्सवादी दर्शन छ, सिद्धान्त छ, राजनीतिक लक्ष्य उद्देश्य कार्य गर्नु चाहिँ सही ढङ्गले संशोधन गरेर जो अब भनौँ मार्क्सवादसम्म ढङ्गले गएन भने भोलि यसमाथि आउने जो समस्या छ, प्रतिक्रियावादीहरू हुने दमन, अब सम्बन्धित पार्टीको हुने क्रियाकलापले चाहिँ त्यो नोक्सानी भयो, नेपालीको नोक्सानी पुर्याउन सक्छ भन्ने बारेमा सतर्कता अपनाउनु पर्छ भन्ने हाम्रो भएको छ। जे होस् अहिले उहाँहरू चाहिँ अब नेपालको राजनीतिमा एउटा भनौँ न एउटा देखिने शक्तिको रूपमा आएको छ।
स्थापित फोर्स हुनुभयो, राज्यलाई चुनौती बन्नुभयो, वार्ताको लागि सरकारले आह्वान गरेर वार्ताको लागि धाएर जानुपर्ने
यसलाई स्वीकार्नुपर्छ हामीले,
उहाँले भनिराखेको वैज्ञानिक जनवाद चाहे समाजवाद, तपाईँले भनिराख्नु भएको वैज्ञानिक समाजवाद, अहिलेको सत्ताले लिइराखेको कार्यदिशा समाजवाद उन्मुख राज्य व्यवस्था।
वैज्ञानिक समाजवाद। हजुर, हाम्रो पनि वैज्ञानिक समाजवाद, त्यसपछि साम्यवादमा पुग्ने हो। अहिले सरकारले होइन होइन, यो त चाहिँ पुँजीवादी संसदीय व्यवस्थाको भनेका कुराहरू
अहिले भनेका कुरा है, सत्ताले समाजवाद उन्मुख राज्य व्यवस्थामा हामी अहिले गइराखेका छौँ, वैज्ञानिक समाजवाद तपाईँले खोजिराख्नु भएको छ, विप्लवहरूले वैज्ञानिक समाजवाद खोजिराख्नु भएको छ।
भनेको छ, त्यो भनेको छ। हजुर हजुर।
सरकारले केही गरेर समाजवाद उन्मुख समाज रूपान्तरणको प्रक्रियामा प्रयास गरिराखेका देखिन्छ। विप्लवजीहरू हतियार बोकेरै भए पनि त्यो कार्यदिशामा पुग्छौँ भनेर त्यो प्रण गरिराखेका जस्तो देखिन्छ। तपाईँहरूले चाहिँ त्यो वैज्ञानिक समाजवादमा पुग्ने बाटो किन अङ्गीकार गर्नुभएको छ?
सवाल के हो भन्दाखेरि सरकारले भनेको समाजवाद चाहिँ भन्नुभयो त्यो गलत हो। सरकार पक्षले भनेको अथवा चाहिँ जब अब नेकपाले लिएको जुन समाजवाद भनेको छ त्यो देखावटी मात्रै हो, त्यो नक्कली हो। किन भन्दाखेरि उहाँहरू कम्युनिस्ट होइन, समाजवाद त दुई खाले छन्, एउटा पुँजीवादी समाजवाद छ, तिन खाले, एउटा सामन्ती समाजवाद। तपाईँको विश्व कम्युनिस्ट आन्दोलनको चाहिँ मूल सिद्धान्त भनेको त हाम्रो दस्तावेज चाहिँ कम्युनिस्ट न्यानो कम्युनिस्ट घोषणापत्र हो नि, मार्क्स एङ्गेल्सले 1848मा प्रतिपादन गरेको। त्यसमा के भनेको छ भने समाजवादको बारेमा व्याख्या गरिएको छ। र एङ्गेल्सले चाहिँ वैज्ञानिक समाजको बारेमा चाहिँ उहाँले 24-25 वटा बुँदाहरू पनि पेश गर्नुभएको छ। समाजवाद तीन प्रकारका हुन्छन् भनेर मार्क्सले भन्नुभएको छ। पहिलो सामाजिक समाजवाद, दोस्रो चाहिँ प्रतिक्रिया समाजवाद, तेस्रो चाहिँ वैज्ञानिक समाजवाद। यी दुईटै अघिल्लाहरू जनताका पक्षमा हुन्नन्, कम्युनिस्टहरूको पक्षमा हुँदैनन्। जहाँसम्म तेस्रो वैज्ञानिक समाजवाद, त्यो सच्चा क्रान्तिकारी कम्युनिस्टहरूले त्यसलाई योजनामा ल्याउँछन्, लक्ष्य प्राप्ति निम्ति त्यसलाई अगाडि सार्छन्। र फेरि समाजवाद पनि मात्रै लक्ष्य होइन। हाम्रो लक्ष्य त जुन देशमा पुँजीवादी क्रान्ति भएको छैन त्यो देशमा गर्ने क्रान्ति चाहिँ जनवादी क्रान्ति अथवा पुँजीवादी क्रान्ति, नयाँ खाले पुँजीवादी क्रान्ति गर्नुपर्छ, जसलाई हामी नयाँ जनवादी क्रान्ति भनेका छौँ। त्यो नयाँ जनवादी क्रान्ति सम्पन्न भइसके पछाडि बल्ल वैज्ञानिक समाजवाद स्थापना हुन्छ। वैज्ञानिक समाजवादलाई टेकेर चाहिँ साम्यवादमा जाने हो। साम्यवाद मात्रै चाहिँ जनताको पूर्ण राज्य हुन्छ।
कुन पुस्ताले गरिदिन्छ तपाईँले परिकल्पना गरेको छ?
हो, यसमा के हो भन्नुहुन्छ भने अहिले हामी चाहिँ
तपाईँ यही एजेन्डा बोक्दा बोक्दै तपाईँको कपाल दारी फुलिसक्यो, लगभग जीवनको उत्तरार्धमा तपाईँ राजनीतिको उत्तरार्धमा हुनुहुन्छ।
बस हजुर हो हो हजुर
तपाईँले भनिराखेका यी एजेन्डाहरू बोक्दा बोक्दै तपाईँका सहपाठीहरू कोही जङ्गलमा छन्, कोही सत्तामा छन्, कोही सडकमा छन्, कोही तपाईँहरू जस्तै यो राष्ट्रवादको धार भुत्तो भयो भनेर आक्षेप टेकिराखेको अवस्था छ, कोही बाबुराम भट्टराईहरू कतातिर पलायन भए भन्दाखेरि तपाईँले उठाइराखेको नेपालको राजनीतिक परिवेशमा यो तपाईँले उठाइराखेको क्रान्तिको एजेन्डा बोक्ने चाहिँ कसले हो?
हजुर हो।
कुन पुस्ताले बोक्ने?
सवाल के हो भन्दाखेरि म पनि यही लक्ष्य प्राप्ति लागेको अहिले 50 वर्ष भइसक्यो।
मेरो पुस्ताले बोक्ने अथवा मभन्दा पछिल्लो पुस्ताले बोक्ने?
मभन्दा चाहिँ धेरै वर्ष पार गर्ने हाम्रो नेताहरू नेतृत्वमा हुनुहुन्छ। जहाँसम्म चाहिँ क्रान्तिको लक्ष्य बोकेका हामीहरूले हाम्रै जीवनमा मात्रै क्रान्ति सम्पन्न भइहाल्छ भन्ने मनोगतवादले हेर्न हुँदैन। लक्ष्य उद्देश्यका लागि चाहिँ हामी जीवन समर्पण गरेर आएका छौँ। तर सवाल के त भन्दाखेरि क्रान्तिको निम्ति वस्तुगत र आत्मगत परिस्थिति पुरा नभइकन क्रान्ति सम्पन्न हुँदैन। त्यसमा चाहिँ कम्युनिस्ट पार्टीले लक्ष्य उद्देश्य गर्ने त्यसमा क्रान्तिकारी पार्टीका नेतृत्व हुनुपर्छ। र नेपालमा अहिले 2006 साल जो वैशाख 10 गते कमरेड पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी चाहिँ निर्माण भयो, त्यही बेलै चाहिँ 6 सालकै वैशाख 12 गते कम्युनिस्ट पार्टीको पहिलो पर्चामै चाहिँ जनवादको बारेमा, राष्ट्रियताको बारेमा प्रष्ट लेखेको छ र हाम्रो क्रान्तिको कार्यदिशा अथवा कार्यक्रम नयाँ जनवादी क्रान्ति हुनेछ, त्यसपछि समाजवाद र साम्यवाद भनेर राख्नुभयो। त्यो अहिलेसम्म यथावतै छ। यद्यपि बाटाहरू फरक फरक ढङ्गले कम्युनिस्ट आन्दोलन विभाजित भयो, जसपछि जनयुद्ध पनि भयो, झापा सङ्घर्ष पनि भयो, फेरि चाहिँ अब अहिले हामी पुगेका छौँ। सवाल के हो भन्नुहुन्छ भने हाम्रो त तात्कालिक अवस्थामा क्रान्ति छिटै भए हुन्छ भनेर लाग्छ, तर हाम्रो चाहनाले हुँदैन, व्यक्तिको चाहनाले हुँदैन। तर वस्तुगत परिस्थिति निर्माण हुनुपर्छ, जनता तयार हुनुपर्छ। जनता तयार पार्नको निम्ति क्रान्तिकारी पार्टीहरू क्रान्तिकारी आफ्नो लक्ष्य उद्देश्यलाई गर्नुपर्छ। तर हाम्रो नेपालमा अहिले होइन 2010 सालदेखि यता त्यो नेतृत्व सधैँ चाहिँ के गर्यो भने प्रतिक्रान्तिकारी बाटो लियो, कहिले राजतन्त्रसँग मिल्न गयो, कहिले चाहिँ अब यो देशका दक्षिण देशमा संसदवादीसँग मिल्न गयो। जसका कारण त्यति मात्र 10 वर्ष जनयुद्धको नेतृत्व आएको मुख्य नेतृत्व भनेको चाहिँ प्रचण्ड बाबुराममा बिचरामा आयो। उहाँले पनि 10 वर्ष जनयुद्धका सारा विरासतहरूलाई लगेर चाहिँ मतलब प्रतिक्रियावादीलाई बुझाएर हतियार बुझाउनु भयो, सेना बुझाउनु भयो, सत्ता बुझाउनु भयो।
त्याग्नुभयो,
र त्यति मात्रै नभएर प्रतिक्रियावादमा पतन भइसकेको कम्युनिस्ट पार्टीको नाममा एमालेमा विलय भएर अहिले फाँसीवादी सत्ताको चाहिँ सामेल भएर जनतामाथि दमन गर्दै हुनुहुन्छ भनेदेखि यहाँ हामीले बुझेको सवाल के त भन्दा नेपालमा अहिलेसम्म वर्तमान अवस्था जो केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ झापा विद्रोहबाट आउनुभएको, झापा सङ्घर्ष ऐतिहासिक थियो, त्यहाँ चाहिँ 4-5 जना शहीद हुनुभयो, धेरै चाहिँ शहीद हुनुभयो। त्यो अब झापा जो झापा भनेको त नेपालमा पहिलोपटक बन्दुक उठेको अथवा हतियार उठेको एउटा क्रान्ति हो।
क्रान्ति
त्यसको विरासत ठुलो छ, इतिहास ठुलो छ, उपलब्धि पनि धेरै त्यसले ल्यायो। जति बेला चाहिँ झापा विद्रोह भयो त्यति बेला एकातिर दक्षिणपट्टि संसदवादी प्रतिक्रियावादीहरूलाई चाहिँ पुरै झगझगेको थियो भने अर्कोतिर नेपाली कम्युनिस्ट आन्दोलनका संशोधनवादीहरूलाई झगझगेको थियो र क्रान्तिका धारामा आउने एउटा बाटो खोलेको थियो। त्यसपछि चाहिँ 31 सालमा चौथो महाधिवेशन निर्माण भयो। पछि 35 सालमा गएर त्यो झापाले नेकपा माले बनाए, पछि एमाले हुँदै आयो। यद्यपि ती दुवै अब चौमाबाट आएको पार्टी मसाल मोटो मसाल हुँदै नेकपा माओवादी हुँदै दशक जनयुद्धबाट आएर पनि अहिले फेरि ऊ पनि चाहिँ प्रतिक्रान्तिको बाटो लिएर गएर उही धारमा गएर मिसियो।
त्यही धारमा गयो।
त्यसपछि अर्कोतिर के भन्नुहुन्छ भने झापा विद्रोहबाट आएको शक्ति पनि बेला बखतमा चाहिँ मतलब संसदीय व्यवस्थाको बाटो देख्दै आइसकेको प्रतिक्रियावादी सत्ताको चाहिँ प्रमुख सत्ताधारी भएर गएको छ र जनतामाथि यस्तो खालको फाँसी व्यवस्था चलाइरहेको छ। यसले गर्दाखेरि नेपाली क्रान्तिलाई पछाडि पार्ने काम चाहिँ आजसम्मका नेतृत्वले गरेका छन्। एकातिर सवाल यो हेर्नुहोस्।
अब तपाईँले भनिराखेको त्यो क्रान्तिले यो नेपाली समाजलाई के दिन्छ भन्ने प्रश्न।
हजुर
हिजोका दिनमा राणाका विरुद्धमा लड्नुभयो, राजाका विरुद्धमा लड्नुभयो, पञ्चायती व्यवस्थाका विरुद्धमा लड्नुभयो, शाही सेनाका विरुद्धमा लड्नुभयो, तपाईँहरूकै भाषामा अब सबैका विरुद्धमा लड्नुभयो।
हजुर हजुर
अब तपाईँहरू यदि लड्न सक्नु भएन भने तपाईँहरूको क्रान्तिको नेतृत्व गरिराखेका नेताहरूका विरुद्धमा लड्न सक्नु भएन।
हजुर
अहिले तपाईँले देखिराखेको क्रान्तिको बाधक त्यही प्रचण्ड, क्रान्तिको बाधक त्यही केपी शर्मा ओली, क्रान्तिका बाधक त्यही विप्लव, होइन भन्दा अब तपाईँले गरिराखेको क्रान्ति मैले किन विश्वास गर्छु? नेपाली जनताले के का लागि विश्वास गर्ने तपाईँलाई?
हो, यसमा चाहिँ अल्मलिन चाहिँ जरुरी छैन, पर्दैन पनि, प्रष्ट भएर जानुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको आन्दोलन हेर्ने भने पहिलो रूपमा सामन्तवादसँगै लड्यो, सामन्तवाद लडेर धेरैले चाहिँ आफ्नो ज्यान पनि अर्पण गरे। त्यसपछि फेरि आइ सामन्तवादको चाहिँ मतलब अहिले पनि कायमै छ, सामन्तवाद सकियो त होइन, फेरि संसदीय व्यवस्थाका चाहिँ विरुद्ध पनि कम्युनिस्टहरू लडे, दर्शक जनयुद्ध त्यसै थियो, त्यसको विरुद्ध लक्षित थियो। त्यसपछि चाहिँ फेरि पनि राजतन्त्रले टाउको उठायो, त्यसको विरुद्ध लडेर चाहिँ यो अहिलेको व्यवस्था आयो। अहिलेको व्यवस्थामा जो एउटा तपाईँले भन्नुभयो हामीले देखेको जस्तै चाहिँ हिजो चाहिँ जनमुक्तिको अथवा चाहिँ जनयुद्ध नेतृत्व गरेको एउटा शक्ति त्यहाँको हामीले पहिले भनिसक्यौँ, दुनियाँले देखिरहेको छ, त्यहाँ त्यसका विरुद्ध पनि लडेको। त हामीले भन्न खोजेको त हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादीले चाहिँ जो नेपालको कम्युनिस्ट आन्दोलनमा विगतको पनि विश्लेषण संशोधन गरेको छ, इतिहासको शिक्षा लिएको छ, वर्तमान अवस्थामा अलि पहिला आउँदाखेरि चाहिँ आफ्नै पार्टीको नेतृत्वमा आएको विचलन जसरी चाहिँ संशोधनवादी धारमा गइसकेपछि प्रचण्ड बाबुरामको विरुद्धमा चाहिँ वैचारिक र साङ्गठनिक विद्रोह गरेर 2069 सालको असार 2-5 को बौद्ध भेलाबाट हामीले छुट्टै पार्टी निर्माण गऱ्यौँ, नेकपा ड्यास माओवादी बनायौँ, जसको नेतृत्व कमिटी किरण अहिले पनि हाम्रो पार्टीको महासचिव हुनुहुन्छ, उहाँलाई अध्यक्ष मोहन वैद्य किरणलाई बनाएर लिएर आयौँ। त्यहाँबाट निरन्तर हामी आइरहेका छौँ कि हाम्रो लक्ष्य चाहिँ नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन, जो 2006 सालमै कमरेड पुष्पलालले निर्माण गरेको पार्टीले राखेको लक्ष्य पुरा भएको छैन। यद्यपि बिचमा ठुल्ठुला चाहिँ सङ्घर्षहरू भए, जनसङ्घर्षहरू पनि भए, अनि वर्ग सङ्घर्ष पनि भए, झापा सङ्घर्ष वर्ग सङ्घर्षको एउटा स्वरूप थियो। त्यसपछि जनयुद्ध महान चाहिँ मतलब वर्ग सङ्घर्षको एउटा प्रक्रियामा गएको थियो, ठुलो उपलब्धि ल्यायो, त्यसले जनतामा चेतना ल्यायो, युवाहरूलाई चाहिँ चेतनामा ल्यायो। रोल्पा रुकुम जस्ता चाहिँ कर्णाली जस्ता जिल्लाहरूमा आज त्यहाँका जनताहरूमा चेतना जुन आएको छ जसो जनयुद्धको परिणाम हो नि। दुई यति लामो शासन गरेको राजतन्त्रलाई अन्त्य गर्नको निम्ति पनि यद्यपि त्यसमा 19 जनआन्दोलन, अरू राजनैतिक पार्टीहरू, अरू जनताको देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरूको ठुलो भूमिका रहेकै छ। त्यसो हुँदाहुँदै पनि के त भन्दाखेरि दशरथ जनयुद्धको उपलब्धि र विरासत त ठुलो छ नि त। तर पनि नेतृत्वले चाहिँ गद्दारी गरिसके पछाडि पनि फेरि नेतृत्वले फालेको सडकमा फालेको झन्डालाई उठाएर नेपाली क्रान्ति सम्पन्न गर्नुपर्छ भनेर आँट हिम्मत गर्ने योजना बनाउने र हामी नयाँ जनवादी क्रान्तिका बाँकी कार्यभारहरू यद्यपि 2006 सालदेखि आजसम्म 70 वर्षको भने केही भएको छैन भन्ने कुरा होइन, धेरै ठुला परिवर्तन कम्युनिस्ट पार्टीको नामबाट तर्फबाट भएको छ, गरेका छन्, त्याग बलिदान पनि गरेका छन्। त यति हुँदाहुँदै पनि चाहिँ नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन। हामी नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति हाम्रो कार्यदिशा प्रष्ट पारेका छौँ। त्यो के हो भने चाहिँ हाम्रो चाहिँ आम जनविद्रोह, सशस्त्र जनविद्रोह मार्फत सहर केन्द्रित आन्दोलनबाट हामी जनताको जनसत्ता कब्जा गरेर अथवा प्राप्त गरेर गणतन्त्र व्यवस्था कायम गरेर हामी जनताको जनवादी व्यवस्था निर्माण गर्दै त्यसपछि चाहिँ समाजवादमा जाँदै त्यो पनि वैज्ञानिक समाजवाद र साम्यता पुग्ने हाम्रो लक्ष्य रहेको छ। प्रष्ट छ, हाम्रो प्रष्ट छु।
त्यसमा स्पष्ट हुनुहुन्छ।
यसमा भन्दा भन्दै म तपाईँलाई भन्न खोजेको यसमा विप्लवजीको कुरा गर्नुभयो, विप्लवजीको अरू कुरा ठिकै छ, उहाँले नयाँ जनवादी क्रान्तिलाई छोड्नु भएको छ।
यो अहिलेको संविधान मान्नुहुन्न तपाईँहरू।
यहाँनिर बुझाइमा हुनु चाहिँ के छ भन्दाखेरि के दिनुभएको छ, अगाडि पुग्नु भएको छ। वैज्ञानिक समाजवाद भन्दा त पुँजीवाद आएको छैन, खै पुँजीवाद व्यवस्था पूर्ण रूपमा आएको छैन। यहाँ पुँजीवादका केही कुराहरू भएका छन्, पुँजीवादी जस्तो सहरीकरण भएको छ, बाटाघाटा बनेका छन्, सूचना प्रविधिको हिसाबले संसारलाई आज नजिक हाम्रो नेपालमा भएको छ। तर जनताको त हामीले त उत्पादन पद्धति, उत्पादनका साधन, उत्पादनका चाहिँ शक्तिलाई हेर्दा हेर्दा हाम्रो सम्बन्ध उत्पादन शक्ति उत्पादन पद्धतिको कुरा आउँछ। यहाँ त अर्धसामन्त अर्ध औपनिवेशिक हामीले भनेका थियौँ, त्यही नै कायम छ। आज यही काठमाडौँको वरिपरि हामीले पुँजीवाद सहरलाई मात्रै हेर्दा गाउँमा पुरै चाहिँ सामाजिक संस्कृति छ, उत्पादन पद्धतिहरू त्यस्तै छन्, खेतीपाती उही पुरानै तरिकाको छ। त्यसो भए चाहिँ आज नेपाललाई चाहिँ कृषि उसले नै धानिरहेको छ, पुँजीको हिसाबले चाहिँ सारा रेमिटेन्समा चल्ने देश भएको छ। नेपालमा राष्ट्रिय उद्योग धन्दाहरू सबै कोल्याप्स बनाइएको छ कि नेपालमा चाहिँ राष्ट्रिय उद्योग धन्दा अथवा राष्ट्रिय पुँजीको विकास भएको छैन, दलाल तथा नोकरशाही पुँजीको त्यहाँ भित्र्याइएको छ। त्यसले गर्दा यहाँको राष्ट्रिय पुँजीलाई पुरै दमन गरिएको छ होइन। यो कारणले गर्दाखेरि नभएसम्म क्रान्ति हुँदैन, हामी प्रष्ट छौँ।
अब यो तपाईँले भनिराखेका यी कुराहरू क्रान्तिकारी बन्नका लागि गाइने गीत मात्रै भएको नेपालको कम्युनिस्ट।
हजुर
तपाईँले स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तपाईँले गाइराखेको यो राष्ट्रवादको, आत्मसमर्पणवाद विरुद्धको आन्दोलनको कुरा अथवा पुँजीवाद विरुद्धको आन्दोलनका कुरा के चाहिँ गर्यो के?
हजुर हजुर त्यसो भए
तपाईँले भन्नुभयो मैले राज संस्था अथवा हाम्रो क्रान्तिले राज संस्था अथवा 19 दिने आन्दोलनले राज संस्था अथवा दिल्लीमा भएको 12 बुँदे सम्झौताले राज संस्था टुटु फाल्यो, नेपालमा क्रान्ति आयो।
हजुर
एउटा राजा त फाल्नुभयो, तपाईँले प्रचण्डलाई लगेर राजा बनाइदिनु भयो बाबा, एउटा जनताले के पायो? तपाईँको क्रान्तिका गीतले गाएर मात्रै त राष्ट्रवाद आउँदैन, जनता बलियो हुँदैन नि त।
सवाल
उत्पादनसँग जनतालाई तपाईँले कहाँनिर लगेर जोड्नुभयो आजका दिनसम्म?
यसो हो,
70 वर्ष त तपाईँले क्रान्ति गर्नुभयो नि होइन?
70।
25 वर्षमा देश समृद्ध बनेको विश्वको नजिर छ। 40 वर्षमा चाइना कहाँ पुगिसकेको छ?
हजुर,
हामी चाहिँ क्रान्तिको मात्रै गीत गाएर बस्ने, राष्ट्रवादको मात्रै गीत गाएर बस्ने, जनतालाई सधैँ मसाल मात्रै बोकाउनको लागि आन्दोलित मात्रै बनाएर बस्ने कि हामी केही गर्ने राष्ट्रको लागि?
नेपालमा धक्कापूर्ण आन्दोलन भएकै छ, यो कुरो स्वीकार्न पर्छ।
आन्दोलन कसले गर्ने?
आन्दोलन
तपाईँसँग रहेका सहयोद्धाहरू तपाईँले फर्केर हेर्दाखेरि कति लामो लर्को थियो तपाईँहरूका, हेर्नुहोस् त अहिले तपाईँहरू चुनावमा पनि जानुभएकै हो, फरक मोर्चाबाट चुनावमा जानुभएको, जनताले पत्याएनन्।
हुन्छ त्यो होइन, यो सवाल के हो भने स्पष्ट रूपमा के हो भने हामी चाहिँ माओवादी हो, मार्क्सवादी माओवादीलाई हामीले हाम्रो क्रान्तिको अथवा पार्टीको मार्गदर्शन सिद्धान्त मान्दछौँ। हाम्रा नेता चाहिँ नेताको हिसाबले हेर्दाखेरि मार्क्स एङ्गल्स लेनिन माओहरू हुन्। माओले के भन्नुभएको छ भन्दा हरेक सबै कुरो निर्धारित चाहिँ राजनीतिले गर्छ अथवा कार्यले गर्छ भन्नुभएको छ। राजनीति चाहिँ मतलब प्रष्ट रूपमा भएन।
माओले 17औं 18औं शताब्दीमा गरेको व्याख्याले तपाईँको अहिलेको समाज चल्छ?
त सुन्नुहोस्, हो हजुर, मैले त्यो भन्न खोजेँ होइन। समय धेरै अगाडि बढेको छ, समय र परिस्थिति अनुसार चाहिँ मार्क्सवादको व्याख्या विशेष विकास हुँदै जान्छ, धेरै विकास भएको छ। हिजो मार्क्सवाद एक्लो थियो, आज लेनिनवाद विकास भयो, तेस्रो नयाँ चरणमा माओवाद विकास भयो, त्योभन्दा अझ अगाडि विकास हुन्छ। यहाँ पनि प्रचण्ड पद भन्ने कुरा ल्याएको नेकपा तत्कालीन माओवादीले प्रचण्ड आफै त्यसलाई खोलामा फालिदिनु भयो, एमाले बुझाइदिनु भयो होइन। त्यसो भएको कारणले चाहिँ के छ भने उसले धान्न सकेन उहाँको चाहिँ मतलब क्षमताले। सवाल के हो भन्नुहुन्छ भने नेपालमा चाहिँ जस्तो चिनमा नयाँ जनवादी क्रान्ति सम्पन्न भयो, चिन त्यहाँ पुगेको छ। यदि त्यहाँ क्रान्ति हुँदैन भने त नेपाल चाइना त अहिले चाहिँ भारतभन्दा तल हुन्थ्यो, किन जनसङ्ख्या त्यस्तो खाना लाउन सबै त्यो पुरै भ्रष्टीकरणमा जान्थ्यो त्यो मुलुक। त्यसो भयो भने क्रान्ति सम्पन्न नभइकन चाइना त्यो हुँदैन।
अब चीनले रातो कार्पेट ओछ्याएर आर्थिक क्रान्तिका लागि अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आह्वान गरिराखेको छ।
हामी पनि
तपाईँहरू बहुराष्ट्रिय कम्पनीमा गएर बम र बारुद पड्काएर समृद्धि खोज्नुहुन्छ अनि हुन्छ मुलुक समृद्ध,
सवाल के भन्दा चिनमा क्रान्ति नभएको भए कार्कीको ठाउँमा त्यो हुन्थ्यो हुँदैन थियो। यद्यपि चिनको सत्ता अहिले कम्युनिस्ट भएन भने त्यहाँ पनि पुँजीवाद विकास हुन्छ। तपाईँ त त्यहाँ अहिले पनि देश धेरै अगाडि छ,
देश त समृद्ध भयो। पुँजीवाद होस् कि तपाईँको साम्यवाद होस् कि कम्युनिस्ट शासन होस् कि देश समृद्ध भयो। समृद्धि त पहिलो शर्त हो नि नागरिकका लागि।
तुलनात्मक छ, त्यसको चाहिँ क्रान्ति हुनुपर्छ। क्रान्ति सम्पन्न भयो त्यत्रो चाहिँ चाइनामा त उथल पुथलै भएको हो नि त।
अनि क्रान्ति नेपालका लुरे नेताहरूले नगरेका हुन् र क्रान्तिका लागि जनताले तपाईँहरूको लागि समय नदिएको होइन र?
तर हामी कहाँ क्रान्ति नभइकन बेसरी
7 साल यता नेपालले कति त्याग गर्यो, नेपाली जनताले कति त्याग गर्यो?
हो यसमा हामी भन्ने गरेका छौँ। यहाँ सब
तपाईँहरूलाई क्रान्ति गरेर सिंहदरबारको ढोकामा पुर्याउनु पर्ने जनताले, अनि तपाईँ भित्र बसेर जनतालाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने तपाईँहरू, अनि भएन क्रान्ति गर्नु पर्यो, यहाँ त यो खसीको ठाउँमा खसीकै मासु ल्याएर राख्नुपर्छ भने फेरि क्रान्ति गर्ने जनतालाई आन्दोलन गर्ने, त्यही भएको त हो नि क्रान्ति, त्यही भएको हो नि होइन र?
सिंहदरबारमा चाहिँ सिंहदरबारमा पसाएर चाहिँ क्रान्ति हुँदैन जनताले।
नेपालको
यो त सिंहदरबार त संसदीय पहिला राणाहरूको थियो,
10 वर्ष सशस्त्र युद्धमा तपाईँले सशस्त्र युद्धको क्रान्तिको उपलब्धिलाई किस्तीमा हालेर सिंहदरबारमा लगेर बुझाएको हो।
बुझाएको बिल्कुल हो। किन भन्दाखेरि हो हामीले क्रान्तिकारी, त्यो क्रान्तिकारीले होइन, नेपाली जनताले होइन, त क्रान्तिकारीको नेतृत्व गरेको चाहिँ विचरण भएका जुन चाहिँ दक्षिण पूर्वी पतन भएका नेताले गद्दारी गरिसकेपछि गएर बुझाएको परिणाम हो त्यो।
तपाईँहरू क्रान्तिमा गद्दारी गर्ने, तपाईँहरू क्रान्तिमा बेइमानी गर्ने, अनि
नेपाली जनताले दसौँ हजारको चाहिँ शहीदहरूले लगेर बुझाएको होइन, हजारौँ लाखौँ चाहिँ तपाईँको शहीद के अरे अपाङ्ग घाइते र चाहिँ विपत्ता भएका छन् तिनले लगेर बुझाएको होइन। नेतृत्व गरेर आएको जनतालाई क्रान्तिकारीको नाममा ढाँट्दै गएका बाबुराम प्रचण्ड जस्ता फटाहरू, जालीहरू, सिल्लीहरू, त्यति मात्र होइन, उनीहरूले केसम्म गरे भनेर नेपाली क्रान्तिलाई लगेर त्यहाँ बुझाए, गद्दारी गरे। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले बुझाएर त्यो बुझाए बापत आज सबै कुरो त्यहाँबाट लुटिराखेका छन् नि, लुटिराखेका। त्यसो भएको हुनाले नेपाली जनताले बुझ्यो, नेपाली जनताले त जाऊ गर क्रान्ति त्यस्तो भएको थियो नि त 6 दिने आन्दोलनको बेला हो।
तर त्यही जनताले जनमत दिदियो नि।
त्यसो भएको हुनाले जनताले धोका खाए, सवाल त्यो हो।
तपाईँहरूले जस्तो 6 दिनको आन्दोलनको कुरा गरिहाल्नुभयो, सिंहदरबारको अघिल्तिर धरना बस्नुभयो, काठमाडौँमा नाकाबन्दीको कुरा पनि आयो, तपाईँले सुक्खा चिउरा र दालमोट खाएर सिंहदरबारको अगाडि त्यत्रो लामो समयसम्म क्रान्ति गर्दा काठमाडौँको जनताले साथ दिएन।
हजुर, हो बिल्कुल, हजुर,
बानेश्वर चोकमा उभिएर प्रचण्डले भन्नुभयो, प्रभु हामी तिमीसँग वार्ता गर्न तयार छौँ, हामीले सकेनौँ। आखिर हामीले 10 वर्ष क्रान्ति भारतमै बसेर गऱ्यौँ, सशस्त्र युद्धका आयामहरू जोगिएर आएका छन्, 12 बुँदे सम्झौता दिल्लीमै गएर बस्यौँ, गएर गऱ्यौँ, त्यसपछि आएर नेपालमा गणतन्त्र ल्याउने सन्दर्भमा दिल्लीका भूमिकाहरू सबै उजागर भइसकेका छन्। अहिले विप्लवहरूसँग वार्ताको कुरा आइराखेको छ, रुपैडिया नाकाभन्दा पारिपरि गएर वार्ताको कुरा आइराखेको छ।
हजुर,
तपाईँहरू राष्ट्रवादको कुरा गर्नुहुन्छ, तराई 80% भूगोल डुबेको छ, गएर तपाईँले भारतले बनाएको असमान बाँधहरूको एउटा इट्टा उखाल्ने हिम्मत गर्नुहुन्न। अनि तपाईँको राष्ट्रवाद, क्रान्ति, समृद्धि मैले कहाँनिर पत्याउने तपाईँलाई? ल
प्रष्ट कुरा गर्नुभयो, साह्रै खुसी लाग्यो। सवाल के हो भन्नुहुन्छ भने यी सबै कुराहरू गर्न नसकेको पछाडि कमजोरी छन्। जहाँसम्म नेपाली जनताले साथ दिए त्यो कुरा बेसरी दिएका छन्, जनताको त ठुलो रगत र पसिना बगेको छ। हामीलाई लाग्ने के हो भन्नुहुन्छ तपाईँ हामीले बुझेको चाहिँ कम्युनिस्ट आन्दोलनमा यद्यपि पुष्पा सत्तामा जान सक्नु भएन, त्योभन्दा पहिला अब पनि कमजोरी त भएका सबै दरबारी भए, रायमाझीहरू पनि दरबारी भएर गए,
रायमाझी पथबाटै कम्युनिस्ट आन्दोलनमा विचलन आयो नि त्यति बेला पनि।
आयो, विभाजन पनि भयो। त्यसपछि एमाले र माओवादी सत्तामा गइसकेपछि सत्ता आफ्नो थिएन, सत्ता त प्रतिक्रियावादीहरूको, यो सत्ता अहिले हाम्रो भन्नुहुन्छ नि, अहिले सत्ताधारी माओवादीका
तर जनताबाट अनुमोदित सत्ता हो नि त, जनताले दिएको मत त हो नि त।
जनता, यो संसदीय व्यवस्था होइन, कम्युनिस्टको भन्नुहुन्छ, संसदीय व्यवस्थाबाट कहीँ पनि सत्ता जनताको आउँदैन, त्यो त बुर्जुवाको हो नि त।
फेरि
संसदीय व्यवस्था भनेको त बुर्जुवाहरूको हो, पुँजीवादीहरूको हो, साम्राज्यवादीहरूको हो, कम्युनिस्टको त होइन। कम्युनिस्टको त चाहिँ मतलब संसद विरोधी व्यवस्था हुन्छ, जहाँ चाहिँ जनताको एकाधिकार कायम गरेको हुन्छ, त्यो त छैन। त्यसो भएको हुनाले अनुमोदित भोटबाट ल्याएका हुन्, संसदीय भोटबाट ल्याएका हुन् उनीहरूले होइन। जहाँसम्म यिनीहरू कम्युनिस्टै होइन नभइसकेपछि उनीहरूले बुझाएको जहाँसम्म त्यो छ। अर्को सवाल के भन्दा हामीले गर्न सकेका कुरा तपाईँले भन्नुभयो आज राष्ट्रिय त राष्ट्रवादी होइन, हामी राष्ट्रवादी होइन, प्रष्ट कुरा, हामी अन्तर्राष्ट्रवादी हौँ। हामी संसारलाई चाहिँ मतलब संसारमा पुरै चाहिँ वैज्ञानिक समाज साम्यवाद पुगेपछि सारा संसार एउटै मूल्य हुन्छ, त्यहाँ न वर्ग हुन्छ, न त्यहाँ न सत्ता हुन्छ।
र क्रान्तिमा तपाईँले भनेको जस्तो भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर भन्न सक्ने अवस्थामा अहिले तपाईँहरू हुनुहुन्छ?
हो सवाल सवाल के भन्दा हामी अन्तर्राष्ट्रियवादी, तर हामीले नेपाली क्रान्ति सम्पन्न नगर्न हामी साम्यवादमा पुग्दैन। भारतमा चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न त्यो पनि पुग्दैन। अझ अमेरिकामा चाहिँ क्रान्ति नभएन भने त्यसो संसारका सबै त्यहाँका जनताहरूले जो क्रान्तिकारी छन् उनी देशभक्त जनताहरूले चाहिँ त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा गर्ने आन्दोलनमा त्यहाँ क्रान्ति गरिसकेपछि मात्रै हुने भएको हुनाले हामीले नेपाली क्रान्ति सम्पन्न गर्न चाहिँ हामीले आफूलाई राष्ट्रवादी भनेका छौँ, देशभक्त जनवादी शक्ति भनेका छौँ कम्युनिस्टहरूले। तर हामी त अन्तर्राष्ट्रवादी हौँ, हाम्रो पार्टी अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको अङ्ग हो।
अन्त्यमा समय सक्यो, मैले
त्यसो भएको हुनाले हामी फेरि अर्को तपाईँले भन्नुभएको थियो हामी भारतीय विस्तारवादका विरुद्ध सबभन्दा लड्ने कम्युनिस्ट पार्टी नै पहिलेदेखि धेरै शहीद पनि भएको छ।
अन्त्यमा त्यही सन्दर्भ जोडेँ कि
अहिले पनि हामी सुन्नुहोस्, अहिले पनि हामी भारतीय विस्तार विरुद्ध हौँ, तर जहाँसम्म त्यहाँ चाहिँ नाकाहरूमा त्यसरी चाहिँ डुबान भएको छ।
हो त्यही सन्दर्भ तपाईँको राष्ट्रवादी धार मैले तराई डुबिरहँदा, तराईको 80% भूगोल डुबिरहँदा, 35-40 हजार नागरिक घरबारविहीन भइरहँदा तपाईँको राष्ट्रवादी धार किन भुत्तो भइराखेको छ भनेर मैले त्यो अन्तिममा बिट मार्न चाहेँ।
हामीले सन् 50 हामी तयारीमा पुगेका छैनौँ, हाम्रो त्यो शक्ति त्यो निर्माण भइसकेका छैन। लक्ष्य उद्देश्य ठिक छ, योजना ठिक छ, विचार ठिक छ,
सङ्गठनको तयारी पुगेको छैन कि तपाईँलाई? हिजो मैले त्यही भारतीय भूमिमा बसेर क्रान्ति गरेँ, त्यही भारतीय भूमिमा हाम्रो जनयुद्ध सफल भयो।
त्यो पनि होइन। सबै गर्दा गर्दै तयारी पुगेका छैन। हाम्रो कतिपय आँट पनि नपुगेका हुनसक्छ, किन भन्दा कमजोर छौँ त, कमजोर त आँट गर्न सक्दैन नि त।
त्यही त भने आँटको सन्दर्भ
भारतसँग लड्ने हाम्रो भौतिक तयार त भएको छैन। जहाँसम्म सत्ताधारीहरू उस चाहिँ मतलब अहिले त दलाल बनेका छन्। त्यसो भएको हुनाले हामीले त्यति भन्दा तपाईँले भनेको साँचो हो, हामी दसैँमा मात्रै गएर एउटा बाँध भत्काइदिने भने ठुलो चाहिँ मतलब नेपाली जनताको एउटा समर्थन र जनताले पनि बुझ्ने अवस्था त छ। त्यो हामीले गर्न नसकेका कुरा हो, हामी कमजोर छौँ र हाम्रो योजना पनि त्यस्तो बनेर गर्न सकेका छैनौँ। त्यति मात्र होइन, भर्खरै जस्तो भारतीय चाहिँ गरेको औषधि त्यस्तै नेपालमा चाहिँ तरकारी पठाइदिइरहेको छ।
एक ढिँडी खोर्सानी फाल्न सक्नु भएन, विषादी भएको तरकारी आएर बिकिराखेको छ, तपाईँले एउटा ढिँडी
हो, हामीले सयौँ ट्रकहरू चाहिँ तपाईँको नाकाबाट बाटोमा चाहिँ यो चाहिँ मतलब पुरै ओह्राइदिएर त्यो टमाटर वगेराहरू के अरे चाहिँ तरकारी अर्को हुन्छ, तर हामीले चाहिँ सकेका छैनौँ।
सकेनौँ।
कतिपय सवालमा केही हाम्रा सीमाहरू पनि छन् होइन, यी सवाल रहेका छन्, तर हाम्रो यति मात्रै होइन, इस्यु हुने। तर हामी के छ, भारतीय विस्तारवादका विरुद्ध सुरुदेखि लडेर अन्तिममा लड्छौँ। भारतीय विस्तारवाद मात्रै होइन, अमेरिकी साम्राज्यवाद अथवा विश्व साम्राज्यवाद, भारतीय विस्तारवाद, विश्व प्रभुत्ववादलाई अन्त्य नगरीसम्म हामी क्रान्ति सम्पन्न गर्दैनौँ। किन भन्दा म तपाईँ छोटो भन्छु, हामीसँग दुईटा पर्खाल छन् अहिले नेपाली जनताको क्रान्तिका बाधक पर्खाल। एउटा दलाल तथा नोकरशाही पुँजीपति वर्ग सहितको सामन्त वर्ग सहितको चाहिँ मतलब एउटा शक्ति छ, त्यो देशीय पर्खाल हो, पहाड हो। अर्को साम्राज्यवादी विस्तारवादीहरूको, मूलत साम्राज्यवादी, किन भारत पनि साम्राज्य अधीनस्थ छ नि त, त्यो अर्को साम्राज्यवादी पर्खाल। यी दुईटा पर्खाल मात्र दुईटा ठुला पहाड छन्। यी पहाडलाई नभत्काइकन हामी क्रान्ति सम्पन्न गर्न सक्दैनौँ।
तपाईँले आउँछ, तपाईँले भनेको पछिल्लो पर्खाल भन्दा पनि तपाईँले भनेको पहिलो पर्खाल जुन तपाईँको पार्टीका पूर्व नेताहरू नै हुनुहुन्छ, त्यो पर्खाल तोडेर अगाडि बढ्नु।
हामी यसको लक्ष्य प्रष्ट छ, हेर्नुहोस्,
शुभेच्छा, शुभकामना। समय हुन्छ हुन्छ, समय र संवादलाई धन्यवाद।
हामी तिनीलाई तोडिसकेका छौँ। धन्यवाद।
हस्तबहादुर केसी, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता, समग्रतामा तराई मधेस डुबेको सन्दर्भ, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादीसँग सरकारले वार्ता प्रक्रिया थाल्दै गर्दा नेत्र विक्रम चन्दले अङ्गीकार गरेको कार्यदिशाको सन्दर्भ, समग्र नेपालको कम्युनिस्ट आन्दोलन किन पटक पटक नेपाली जनतालाई आन्दोलित बनाउँछ, क्रान्तिमा उतार्छ, मसाल बोकाउँछ अनि परिणाम दिने समयमा आइपुग्दा कम्युनिस्ट नेताहरू किन जसका विरुद्ध सङ्घर्ष गरेको थियो त्यही ठाउँमा गएर विराजमान हुन्छन् र नेपालको कम्युनिस्ट आन्दोलन यसरी अल्मलिराखेको छ। समृद्धिको यात्राका लागि भन्दै हामीले 70 वर्ष गुजारिसकेका छौँ, अझै हामी किन क्रान्तिका कुरा गर्छौँ? समृद्धि के क्रान्तिबाट सम्भव छ? यिनी प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादको लागि हस्तबहादुर केसीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।